राति आएको उहाँको स्ट्याटस जुन छ त्यो चाहिँ नि केही दिनदेखि अटुट रूपमा, निरन्तर रूपमा केही दिनदेखि पार्टीका केही जिम्मेदार नेता र सांसदज्यूहरूले सरकारलाई जुन खरो प्रश्न राखेका छन् नि, सरकारको काम कारवाहीलाई लिएर जुन टीका टिप्पणी गरिरहेका छन् नि, त्यो टीका टिप्पणी ले के देखायो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र
सरकारलाई खरो प्रश्न गरे। किचलो छ।
साँच्चीकै अनहेल्दी वातावरण हो, अनहेल्दी नै हो।
अस्वस्थ वातावरण क्रिएट भइरहेको छ।
हो त। एकातिर भन्नुहुन्छ म एक्लै छु तर पनि लड्छु भन्नुहुन्छ।
लड्छु, किनकि यो लडाइँ पहिलो होइन।
बिहान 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 उहाँको तपाईँले भने जस्तो केही तपाईँको उद्योगहरूको फोटो राख्नुभयो
उद्योगहरू उहाँले दुग्ध विकास संस्थान, त्यसै गरी नेपाल औषधि लिमिटेड, सिंहदरबार वैद्यखाना, नेपाल वायु सेवा निगम र हेटौँडा कपडा उद्योगको 5वटा उद्योगको सूचीसहित हामीले यी सुचारू गर्दैछौँ भन्नुभएको छ।
हो, सूचीसहित हो। भन्नाले त्यो के भन्दा रातिको अभिव्यक्तिले पार्टीभित्र पक्कै पनि उहाँहरूको बिचमा केही पात्रहरूको बिचमा अनहेल्दी चाहिँ अवस्था छ भन्ने देखायो। र अर्को कुरो, म एक्लै भए तापनि, म एक्लै काम गरिरहे तापनि मैले केही उल्लेखनीय प्रगतिहरू गरेको छु है केही क्षेत्रमा भनेर 5वटा इन्डस्ट्रियल होइन औद्योगिक चाहिँ नि उसको चाहिँ नि फोटो राख्नुभयो। त्यो मध्ये के औषधि लिमिटेड र तपाईँको दुग्ध विकास संस्थान त अहिले नाफामा पनि अगाडि बढिरहेको अवस्था छ हो।
हजुर, हो,
दशकौँ दशकौँदेखि घाटामा रहेका यी उद्योगहरू अहिले नाफा उन्मुख गइरहेको सुन्दा पनि हामीलाई त बडा सुखद चाहिँ नि अनुभूति भएको छ। हेर्नुहोस् है, जहिले पनि घाटा, जहिले पनि घाटा म भने पक्कै पनि सरकारले टेकओभर गरेदेखि, सत्तामा सरकार आएदेखि, नयाँ सरकार आएदेखि पक्कै पनि औद्योगिक क्रान्तितर्फ गतिलै पाइला चाल्न खोजेको हो कि जस्तो पनि देखिन्छ।
हजुर,
हेर्नुहोस् है, यदि अनहेल्दी अवस्था त्यहाँ छ भने 51-52 लाख मतदाताहरूलाई तपाईँले अन्याय गर्दै हुनुहुन्छ है, अन्याय गर्दै हुनुहुन्छ, हजुर, धोका दिँदै हुनुहुन्छ।
धोका दिँदै हुनुहुन्छ, कुठाराघात गर्दै हुनुहुन्छ जनताको विश्वासमाथि।
तपाईँले हिजो दैलो दैलोमा गएर बाचा गरेको साँच्चीकै पुरा गर्ने सङ्कल्पका साथ तपाईँहरू अगाडि बढ्नु भएको छ त? जसरी टिप्पणी उत्तर प्रत्युत्तर सुनिन्छ नि, त्यसले गर्दा तपाईँहरूको बिचमा चाहिँ नि कता कता संशय, दुविधा, अनमेल, द्वेष छ कि भन्ने चाहिँ नि धेरै नागरिकको मनमा त्यो कुरा चाहिँ नि गढेको छ। हेर्नुहोस्, यो क्लियर हुनु एकदमै जरुरी छ।
जस्तो महेश
नभए प्रधानमन्त्रीज्यू जस्तो पदको व्यक्तिले किन त्यसरी स्ट्याटस लेख्नुपर्ने अवस्था आयो यसमा?
स्वयं उहाँले
हो, स्वयं उहाँले, म त के लाग्छ भन्दा सिधै
जसको काँधमा सिङ्गो देश बनाउने जिम्मेवारी छ।
हो, मलाई के लाग्छ भने सिधै पार्टी सभापतिज्यूको हस्तक्षेप हुन जरुरी छ होइन। यो साँच्चीकै कुनै एक दुईजना व्यक्तिको बिचमा कुरा नमिलेको हो कि वा समग्र सरकारलाई असहयोगको वातावरण बनिरहेको हो? यसको विषयमा मेन प्रधानमन्त्रीभन्दा पनि मुख्य व्यक्ति त म त रविजीलाई मान्छु, किनभने उहाँ त पार्टी सभापति हो होइन, उहाँले नै बनाएको सरकार हो नि यो त।
ओहो।
उहाँले इन्टरभेन सम्भवतः मलाई लाग्छ भित्रभित्र त मलाई यो के भइरहेछ उहाँहरूको बिचमा थाहा त छैन होइन, तर यो अवस्थालाई चिर्नको लागि पनि पार्टी सभापतिज्यूले होइन के हो यो सांसदहरूको यस्ता अभिव्यक्ति किन आउन थाल्यो, किन आउन थाल्यो?
जस्तो विपिन आचार्यले भनिदिनु भयो, जुन कुरा कानुन तह न्यायसम्मत छैन, विगत ओलीको हकमा पनि, लेखकको हकमा पनि, या अहिले बालेन्द्र सुदनको हकमा, कुनै पनि सुरक्षाकर्मीलाई, कुनै पनि घटनास्थलमा खटेको सुरक्षाकर्मीलाई त्यहाँको भिड नियन्त्रण गर्ने अधिकार उसलाई छ, सो त होइन, तपाईँहरूले नै भन्दै आएको।
एकातिर छ छ छ
तर विपिन आचार्यले भनिदिनु भयो, के अरे महामन्त्रीले रासोपाको के अरे सरकारले जिम्मा लिनुपर्छ, गृहमन्त्री र प्रधानमन्त्रीले सुनसरीको घटनाको जिम्मा लिनुपर्छ ओली सरह भनेर उहाँले इङ्गित गर्नुभयो। त्योबाट पनि के अरे बालेन शाह असन्तुष्ट हुनुहुन्छ।
होइन, जिम्मा त लिनुपर्छ, तर जिम्माको अर्थ के?
उहाँको भनाइले के कुरोतर्फ इङ्गित गरेको जस्तो लाग्छ भने हिजो केपी ओलीज्यूलाई र गृहमन्त्रीलाई, लेखकज्यूलाई फौजदारी अभियोगमा मुद्दा चलाइयो, त्यसै गरी चलाउनु पर्छ भने मनसाय हो त उहाँको?
त्यही देख्यो नि उहाँले त स्पष्ट भन्नुभयो नि त।
हो, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
त्यो पाइँदैन होइन कानुनमा,
मैले त डे वानदेखि नै भनेको छु, पूर्व प्रधानमन्त्री ओलीज्यूप्रति र उहाँहरूको गृहमन्त्रीज्यूप्रति उहाँहरूलाई त्यो गोली चलाउने आदेश कहिले हुँदै
ओलीलाई पनि पाइँदैन। तर नजिर स्थापित त यही सरकारले गरौँ नि त, बालेन शाह र सुदन गुरुङ हुन्थ्यो नजिर।
गर्यो हो त गर्यो, त्यो हुन्थेन, त्यो होइन, गलत कुरा हो त्यो। हो, पदीय दायित्वले बाँध्नु उहाँहरूलाई एकदम उचित हो। त्यो भने के थाहा छ?
नैतिकताका आधारमा
तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँकै सरकारको मातहतमा रहेका निकायहरू र आन्दोलनकारीहरूको बिचमा त्यहाँ के भएको तपाईँलाई थाहा छ? ठुलो घटना भयो, हताहत भयो, तपाईँलाई थाहा छ? गोली चल्यो, तपाईँलाई थाहा छ? किन चल्यो तपाईँलाई थाहा छ? तपाईँको भूमिका के रह्यो? सम्बन्धित निकायले, इन्टेलिजेन्सले तपाईँलाई के भन्यो?
गुप्तचर विभागहरू, अनुसन्धान विभागहरू।
के भन्यो? त्यहाँ चाहिँ नि आज अनरेस्ट हुँदैछ है, अशान्ति हुँदैछ भनेको थियो अथवा घटना भयो, उसले त्यो निकायले तपाईँलाई रेस्पोन्स कसरी गर्यो, रिपोर्टिङ कसरी गर्यो, तपाईँको भूमिका के थियो, तपाईँले रोक्ने केही प्रयास गर्नुभएको थियो? हो, यस्ता कुराहरूले, पदीय कुराहरूले उहाँलाई जिम्मेदार बनाउनु पर्छ, डेफिनेटली पर्छ। जसलाई कानुनले चिन्दैन,
त्यही मुद्दा लगाइदिने
तपाईँ अदालतको कार्यक्षेत्रमा म बोल्दिनँ, म जान्न अदालतको कार्य के यो मुद्दाले पोजिटिभ अवतरण गर्ला,
तपाईँलाई लाग्दैन?
म त्यता जान्न। हामी यस्ता मुद्दा धेरै पहिला आओस् न, निर्णय आओस्, म कोर्टको चाहिँ नि के अरे अदालतको कोर्टभित्रमा प्रवेश गर्न चाहन्न होइन।
विचाराधीन मुद्दामा नबोल्नु,
पछि जे निर्णय आउला मिन्जी, त्यसपछि तपाईँसँग हामी कुरा गरौँला।
विचाराधीन मुद्दामा नबोल्नु।
भनेपछि अहिले पनि के त्यो प्रधानमन्त्रीज्यू सम्भवतः ल एकछिन 10:45 बालुवाटारमा हुनुहुन्थ्यो होला सम्भवतः। बालेनजी कहाँ हुनुहुन्थ्यो, के अरे हाम्रो सुदनजी कहाँ हुनुहुन्थ्यो, त्यो आफ्नै हिसाबले कहाँ हुनुहुन्थ्यो उहाँलाई थाहा होला।
उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो होला।
त्यो कप्तानगञ्जमा भेला भइरहेछ है। अब कप्तानगञ्जको प्रहरी कार्यालयबाट असैको टोली गयो, असैको टोली सम्झाउन सकेन, इन्सपेक्टर गयो, इन्सपेक्टर जाने बित्तिकै घरेलु हात हतियारले आन्दोलनकारीहरूले प्रहार गरे, इन्सपेक्टर घटनास्थलमै लड्नुभयो, गम्भीर घाइते हुनुभयो, अनि प्रहरीले हवाई फायर गर्यो। के यो सबै कुराहरू पल पलका कुराहरूसँग उहाँहरू अपडेट हुनुहुन्थ्यो र? त्यो त गाउँघरमा हुने नर्मल हो नि त, त्यो त मान्छेलाई पो गोली लाग्यो त, गम्भीर त त्यसपछि भयो नि त।
हुनुहुन्न।
झगडा भयो दुई पक्षको बिचमा, धर्म सम्बन्धी विवाद होला, केही होला, अहिले छोडिदिउँ न एकछिनलाई, प्रहरीले हस्तक्षेप गर्न पुग्यो।
हजुर हजुर।
यो त नितान्त जिल्ला प्रहरी कार्यालयको एसपीको तहसम्म रिपोर्टिङ गर्ने कुरा हो र क्षेत्रीय प्रदेशको डिआइजीसम्म। त्योभन्दा माथि त डिआई साहबले आवश्यकता पर्यो भने, घटना अलिक गम्भीर छ भने उहाँले आफ्नो आइजी साहबलाई रिपोर्ट गर्नुहुन्छ, त्यति हो च्यानल, त्योभन्दा माथि जाँदैन। अनि यो घटनामा अब दुर्भाग्य घट्यो, कसरी घट्यो, किन घट्यो, कसको बुलेटले त्यहाँ क्षति भयो, म बोल्दिनँ अहिले। आयोग के अरे समिति बनेको छ, समितिले बोलोस् पहिला, अनि हामी बोलाउँला। ब्यालिस्टिक जाँच गर्ने भनिया छ होइन, फोरेन्सिक जाँच गर्ने भनिया छ, हामी कुरौँ, अरू व्यक्ति जस्तो हतारमा हामी बोल्न हुन्न। अनि यो सम्पूर्ण कुराहरू आदेश दिने बालेन शाह पिएमज्यूले हो, गृहमन्त्रीले हो।
होइन, त्यो कानुनमै व्यवस्था छैन नि।
अनि त्यस्तो भन्न मिल्छ उहाँहरूले त्यत्रो पदमा भएका
कुनै पनि प्रधानमन्त्री वा गृहमन्त्रीले हाम्रो नागरिक मार भनेर त भन्दैन नि त।
हो। अब उहाँहरूको भूमिका बल्ल के हुन्छ भन्दा घटनाको निष्पक्ष छानबिन हुनु पर्यो। गृहमन्त्री पिएमज्यूको मैले भन्दैछु कि निष्पक्ष छानबिन हुनु पर्यो, दोषीमाथि कडा कारवाही हुनु पर्यो, आश्रित परिवारलाई योग्यता अनुसारको रोजगार दिनु पर्यो, क्षतिपूर्तिको व्यवस्था हुनु पर्यो। हो, यी कुराहरू महत्त्वपूर्ण हुन्छन्।
जस्तो डिआई साहब, जस्तो रोचक विषय त के भयो भने भलै प्रधानमन्त्री आफै दुखेसो गर्दैछन्, मलाई पार्टीकै नेताहरूले या सभापतिबाट या सांसदहरूबाट पार्टीकै नेताहरूबाट सहयोग भएन, किनकि विगतका भन्दा नयाँ अभ्यास भयो। यसरी सरकारलाई आफ्नै सरकारलाई प्रश्न गरे यो हामीले नयाँ घटना पनि होला सम्भवतः। विगतका सरकारहरू त सरकारले जे गर्दा पनि गुणगान गाउने प्रवृत्ति छ नि त हाम्रो त नेपाल राजनीतिमा। सत्ता पक्षमा हुँदा बोल्दै नबोल्ने, मुखै नखोल्ने प्रवृत्ति छ। तर राजसभा सांसदहरूले एउटा कुरा के स्थापित गरिदियो भन्यो भने गलत गर्दा सरकारका विरुद्ध पनि प्रश्न गर्नुपर्छ है सांसदहरूले भन्ने कुरा चाहिँ उहाँहरूले स्थापित गर्नुभयो।
हजुर, पाउनुपर्छ एकदम हो।
स्थापित पनि गर्नुभयो नि।
गलत सरकारकै सांसद भए तापनि, सुन्नु न, सरकारकै सांसद भए तापनि गलत भइरहेछ भने बोल्नुपर्छ, दुई मत छैन,
हिजै 5-6 जना सांसदहरूले हेर्नुहोस्। तर बालेन हो, तर बालेन शाहले त्यसलाई अन्यथा लिनुभयो भन्ने कुरा त हिजोको स्ट्याटसले
अन्यथा लिनै हुन्न। जस्तो मनिष झाजीले के भन्नुभयो,
उहाँले भन्नुभयो
इमान्दारिताको सवालमा हो, इन्टिग्रिटी भन्ने शब्दलाई उहाँले जोड दिनुभएको छ।
हो, नैतिकताका सवालमा यो सरकारमाथि प्रश्न छैन, तर ढङ्ग पुगेन भन्नुभयो, ढङ्ग पुगेन भन्नुभयो।
छैन हो, हो ढङ्ग पुगेन। अब सबै मिलेर सिकाइदिनु पर्यो नि त। 10 जनाको 10तिर मुख भयो भने मुखाकार हुन्छ र हुँदै हुन्न नि।
हुँदैन।
प्रधानमन्त्रीज्यूले पनि पार्टीलाई विश्वासमा लिनु पर्यो, पर्छ नि त, होइन र?
तर उहाँका पनि त कमजोरी छन् नि भाइ साहब, उहाँ फेसबुकमा मात्रै लेख्नुहुन्छ होइन, एक किसिमले उहाँले संवाद गर्नु पर्यो पार्टीभित्र, मलाई यो असहज भयो भन्नु पर्यो, पार्टीका बैठक बसाल्न सक्नुहुन्छ उहाँ, संसदीय दलको नेता आफै हुनुहुन्छ।
कसको हो? होला होला कमजोरी। मैले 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 भनेकै यही हो, तपाईँलाई मैले सुरुमा पनि भने के अरे, पार्टी सभापतिज्यूले इन्टरभेन गर्नुपर्छ अब एकदमै, वा प्रधानमन्त्रीज्यू आफैले बारम्बार अब पार्टी सभापतिसँग त भेट त गर्नु पर्यो नि।
हो हो,
सुनिन्छ, भेटै हुँदैन, मलाई थाहा छैन, मलाई थाहा छैन।
हुँदैन।
यदि बाहिर आएको खबरलाई मात्रै मैले टिपोट गरेर बोले है, मलाई थाहा छैन।
बाहिर आएको खबरहरूलाई आधार मान्ने हो भने त
हुनसक्छ उहाँहरूको बाक्लै संवाद होला, फिजिकली मात्रै भेट चाहिँ नि किन हुनु पर्यो र? अहिले सुविधा छैन र टेलिफोन संवादै हुन्छ होला धेरै। उहाँहरूको कम्युनिकेसनमा के रिलेसन छ हामी बुझ्दैनौँ दुईजनाको बिचमा, तर
तर समन्वय सहकार्यको अभाव छ भन्ने कुरा त धेरै घटनाक्रमले पुष्टि गर्यो।
सुनिन्छ, हो सुनिन्छ पनि, बुझिन्छ पनि।
जस्तो रवि लामिछानेको भारत भ्रमण होस् या कुमार बेनको भारत भ्रमण होस्, एक पक्षबाट भएको भ्रमण अर्को पक्षलाई थाहा छैन। रवि लामिछानेको भ्रमण सरकारलाई थाहा थिएन, सम्भवतः कुमार बेनको भ्रमण रासोपा नेताहरूलाई थाहा थिएन या सभापतिलाई थाहा थिएन भन्ने
रविजीको भारत भ्रमणमा सरकारलाई थाहा थिएन भनेर त समाचार त आएन, मैले पनि पढाएको छैन।
सरकारको प्रवक्ताले भन्नुभयो नि।
के भनेर?
सरकारको प्रवक्ताले उहाँ आफ्नै तरिकाले जानुभयो, हामीलाई थाहा छैन।
ए होइन होइन, त्यो त मैले पढाएको छु, त्यो मैले आफ्नै तरिकाले भन्नाले सरकारले पठाएको पनि होइन हो, व्यक्तिगत पनि होइन होला, सम्भवतः उताको पार्टी, उताको के अरे भाजपा पार्टीले चाहिँ नि उहाँलाई निम्ता दिएर गएको हो, होइन? उहाँ जानुभयो के पक्कै पनि पार्टी सभापति जस्तो व्यक्ति र प्राइम मिनिस्टरज्यूको कुरा भएको छैन होला र? म त पत्याउँदै पत्याउँदिनँ।
तर सरकारका प्रवक्ताले त गलत भन्नुभयो नि त, त्यो त भन्न मिल्दैन।
गलत सरकारको प्रवक्ताले भनेको कुरा त दुई चारवटा कुरा त सरासर गल्ती पनि त्यो सही नभएको पनि बोल्नु भएको छ नि। त्यो त मैले यहाँ नोट पनि नगरेको हो त, नोट गर्नेले त गरेका छन् नि, मिल्दैन कुरा।
तर आश्चर्यजनक
जस्तो जस्तो यो एउटा कुरो सानो, पार्टी सभापतिज्यूले जानकारी नगराई पक्कै पनि म स्योर छु है त्यसरी जानु भएको छैन। तर
सरकारको प्रवक्ता
पिएमज्यूको जुन सल्लाहकार, प्रमुख सल्लाहकार जानुभयो नि, मिडियाले कभर के गर्यो, पार्टी सभापतिलाई पनि थाहा थिएन।
कुमार बेन
यदि साँचो हो भने त्यो राम्रो होइन। पार्टी सभापति भनेको त सरकारभन्दा माथि हो के,
भनेको तपाईँको निष्कर्ष के भयो भने संवाद, सहकार्य, समन्वय आवश्यक छ सरकार र पार्टी बीच, रवि र बालेन बीच, होइन?
एकदम एकदम गम्भीर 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 रूपले हुनुपर्छ।
र अहिले त्यो समन्वयको ग्याप छ भन्ने कुरा चाहिँ देखायो।
हो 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 हो
हिजोको स्ट्याटसले पनि त्यो कुरा दर्शाउँछ या रासोपा सांसदहरूको असन्तुष्टिले पनि त्यो कुरा देखाउँछ। यदि उहाँहरूबीच समन्वय थियो, सहकार्य थियो, सबै कुरा मिलेरै गरेको थियो भने त
एउटा मिनजी, एउटा कुरा के हुन्छ भने हामी जतिसुकै डिजिटल युगमा प्रवेश गरे तापनि होइन, हामीहरू जतिसुकै डिजिटल युगमा प्रवेश गरे तापनि हाम्रो एउटा सोच के छ भन्दा होइन, हामी अलि माथि उठ्न सकेका छैनौँ कि। जस्तो आफ्नो क्षेत्रमा विकास निर्माणको काम लिएर जाउँ होइन, आफ्नो क्षेत्रको विकास गरौँ होइन, त्यो त राम्रो सोच हो नि। तर हामीमा एउटा अर्को सोच चाहिँ नि के छ भन्दाखेरि विकास निर्माणको चाहिँ नि बजेट लिएर जान पनि हामीलाई प्रधानमन्त्री नै चाहियो भेट्न, अर्थमन्त्रीको त्यो लेभलबाट हुँदैन, किनभने बढीभन्दा बढी आयोजना मेरो क्षेत्रमा होस् भन्न चाहन्छन्। कतिपय कुराहरूमा प्रधानमन्त्रीज्यूसँग चाहिँ समन्वय गर्ने कुराहरू होला, हो कि होइन? उहाँहरूले पनि के, उहाँ अहिलेका जुन मुखर रूपले बाहिर अभिव्यक्ति दिँदै आउनु भएको छ नि सांसदज्यूहरू, उहाँ त अहिले बालेन शाहज्यूको भन्दा पहिलाको सरकारमा पनि त उहाँहरू त काम त गर्नुभयो, जस्तो केपी ओलीज्यू होइन, प्रचण्डको सरकारमा पनि उहाँहरू त प्रत्यक्ष अप्रत्यक्ष रूपले त सहभागी त हुनुहुन्थ्यो नि त सरकारमा।
हो हो। हो हो।
त्यो बेला बाक्लै रूपले प्रधानमन्त्रीसँग भेटघाट गर्ने, प्रधानमन्त्रीज्यूको सहयोग र सपोर्टमा यो योजनाहरू आफ्नो चाहिँ नि के अरे क्षेत्रमा पार्ने होइन, बाक्लै भेटघाट हुने, संवाद हुने, त्यो उहाँहरूले अनुभव गरेको देखेको कुरा अहिलेको आफ्नै सरकारको पारामा नपाउँदाखेरि नदेख्दाखेरि उहाँहरूलाई पनि अलिकति असन्तुष्टि चुलिएको हो कि जस्तो चाहिँ नि मलाई यो मेरो व्यक्तिगत चाहिँ टिप्पणी हो है। हेर्नुहोस्
तर हिजो संसदको त्यो हिजोको संसद बैठकलाई हेर्ने हो भने पनि रासपा सांसदहरू सरकारमाथि निकै आक्रोशित मोडमा देखिए हैन।
हजुर, धेरै छन्,
रमेश प्रसाईदेखि ज्वाला सङ्ग्रौलादेखि मनिष झासम्मका सांसदहरूले जसरी सरकारलाई प्रश्न गरे, अझ रमेश प्रसाईले त मन्त्री क्वार्टरहरूमा र प्रधानमन्त्रीको निवासमा हैन ग्यास छ कि छैन कि स्टोर गरेर राखेको छ भनेर पनि प्रश्न गर्नु।
सुने, मैले सुने। त्योभन्दा त्यो कुरालाई मैले महत्त्व दिनु भन्दा पनि महत्त्व मैले उहाँको दोस्रो कुरालाई दिएँ के कालाबजारीहरूलाई कारवाही गर्न रोक्यो केले, कसले हात बाँध्यो, सरकार रासोपाको होइन भन्नुभयो कि उहाँले।
हो हो।
यो हाम्रै देश होइन भने को जायज छन्, प्रश्न त जायज छन्।
अनि प्रश्न जायज छन्, यसमा दुई मत छैन।
एउटा कुरो फेरि के पनि भुल्नुहुन्न भने है मिन्जी, हिजो सुरुवातमा दिनमा जब सरकार बन्यो नि, 2-3 महिनासम्म सरकारले दिएको सेवा अनुकरणीय थिएन, उत्कृष्ट थिएन।
थियो थियो।
आधा घन्टामा तपाईँले पासपोर्ट बनाउनुहुन्थ्यो, एक दिनमा तपाईँले लाइसेन्स ल्याउनुहुन्थ्यो, एक घन्टामा रिन्यू हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन? अहिले समस्या आयो किन? तपाईँको स्मार्ट कार्ड छ वितरण गर्नको लागि पासपोर्ट छ, समस्या केले ल्यायो? सर्भर के तपाईँसँग IT विज्ञहरू नेपाल सरकारसँग नभएकै हो त?
हो।
यत्रा विज्ञहरू छन्, तिनीहरूको सेवा सम्बन्धित निकायले किन नलिएको, किन नलिने? सरकारलाई मात्रै आलोचनाको पात्र साँच्चीकै किन बनाउन खोजेको हो त, हो र भन्ने कुरा पनि बाहिर आएको छ। हेर्नुहोस्, यो मेरो भनाइ होइन, फेरि सबैले त्यही कुरा गरिरहेछन्। केले रोक्यो त? हिजो सर्भिस एकदमै इन्स्ट्यान्ट हुन्थ्यो
सुरुवाती चाहिँ एकदम उत्साहजनक हैन, सबैले प्रशंसा गर्न लायक, अब केही हुन्छ कि भन्ने जस्तो भयो।
थियो। अहिलेको युगमा सर्भर बिग्रेर सेवा रोकिनु भनेको यो अलि सुन्दा पनि कस्तो कस्तो लाग्ने क्या, लाजमर्दो हुने क्या हो।
लाजमर्दो, अप्ठ्यारो लाग्ने।
जबकि हामी कहाँ त्यसलाई चाहिँ नि सम्बोधन गर्ने त विशेषज्ञ हुनुहुन्छ नि, IT विज्ञहरू हुनुहुन्छ।
त्यति मात्रै होइन नि, अर्को कुरा यत्रो अपार जनमत हैन, यति ठुलो जनमत पाएको दुई तिहाईको शक्तिशाली म्यान्डेट कसैले रोक्न नसक्ने, छेक्न नसक्ने, सुशासनका सवालमा जस्तोसुकै कदम चाल्दा पनि हैन कसैले विरोध जनाउने भन्ने त छैन।
हो, छैन
सरकारलाई काम गर्ने कुरामा त अवरोध होला, विगतका जस्तो अर्को पार्टीले विरोध गर्ला भन्ने केही पनि छैन।
छैन छैन छैन
यो शक्तिशाली म्यान्डेट पाएको सरकार कोही बेला जस्तो ग्यासै समेत नपाउने कुरा त अलिकति जायज भएन नि त भन्ने प्रश्न पनि उठ्यो नि त।
भएन हो, होइन हो।
ग्यासको लाइन छ हेर्नु, राहदानी विभागमा घर घरमै पासपोर्ट पुर्याउँछु भन्यो सरकारले, राहदानी विभागमा लाइनका लाइन छन्।
अहिले हिजोका दिनमा ग्यास आपूर्ति सहज नहुँदा समाचार बाहिर के आयो? एकजना उच्च पदस्थ व्यक्तिको आफन्तले कृत्रिम अभाव सिर्जना गरिदियो होइन। सैया भए कोतवाल तो अब डर कहाँ हेका, आफ्नैमा मान्छे छन् भने मलाई डर कोबाट भन्ने जस्तो हिजो थियो होइन। अनि अर्बौं रुपियाँको त्यो अतिरिक्त कमाई गरे, त्यसपछि आपूर्ति सहज भयो भन्ने आरोप लाग्यो नि, तपाईँले बुझ्नुभयो होला है।
हो हो।
यो धेरै मिडियाबाजी पनि भयो, तर ती व्यक्तिलाई केही कारवाही भएको छैन, कहाँ छन् तिनी थाहा छैन होइन, राम्रै हैसियतमा होलान् अहिले पनि, छानबिन हुन्छ हुन्न थाहा छैन है। अब त्यही कृत्रिम अभाव सिर्जना भएको हो त, भएको हो भने कसले गर्यो? रमेश प्रसाई भन्ने सांसदले हिजो बोल्नुभयो होइन त्यो कुरो।
हो हो।
दोस्रो कुरोमा म उहाँको समर्थन गर्छु। एक दुईवटा ग्यास त तपाईँको घरमा छ, सबैको घरमा छ भने मन्त्री क्वार्टरमा र चाहिँ पिएमका हुन्न होला?
हुन्छ, हो हो।
त्यो नर्मल हो, त्यो कुरा, त्यो नर्मल कुरा हो। 5-7 वटा 10 वटा चाहिँ नि अतिरिक्त जगेडा गर्ने हाम्रो यो मानसिकता बोकेर हामी बस्छौँ, किनभने समस्या छ कुन बेला भारतबाट आउने हो, ऊर्जा सङ्कट छ अहिले, भारतलाई नै चाहिँ नि हम्मे हम्मे छ, 140 करोडलाई पुर्याउन परेको छ भारतले नै, भारत गभर्मेन्टले होइन। धन्न तेलमा अहिलेसम्म आपूर्ति सहज छ, महँगो छ, तिरिरहेछौँ।
जस्तो मैले जोड्न खोजेँ डीआई साहब, हामीले सुरुवाती पनि त्यसैबाट गरेका थियौँ। जसरी प्रधानमन्त्री आफै दुखेसो पुग्छन् कि मलाई सहयोग भएन भनेर भनिरहनु भएको छ होइन। अस्ति पनि भन्नुभयो रवि लामिछानेलाई रवि लामिछानेसँग भएको 4 घन्टा लामो वार्तामा पनि उहाँले पार्टीकै सांसदले सहयोग गरेनन्, पार्टीले नै धेरै सरकारको विरोध गर्यो भनेर भन्नुभएको थियो। र हिजोको स्ट्याटसले पनि बालेन शाहले हिजोको स्ट्याटसले पनि त्यही भन्छ।
पिएमजीले
तर उहाँ भित्रभित्र त उहाँ पनि कम हुनुहुन्न भन्ने चर्चा सुरु भएको छ। जसरी रवि लामिछाने, विपिन आचार्य जसले आलोचना गरिरहेका छन्, स्वर्णिम वाग्लेदेखि लिएर विपिन आचार्य, महामन्त्री विपिन आचार्यसम्म र मनिष झाहरू उहाँको निगरानीमा छन्। सुरक्षा निगरानीमा राख्नुको कारण के हो? जसरी समाचारहरू बाहिरिएका छन् यसको त जवाब दिनु पर्यो नि त, कि त होइन भने
समाचार जसरी बाहिर आयो नि, उहाँले त्यो समाचारलाई पुष्टि गर्न पर्दैन।
हो जवाब दिनु पर्यो नि त।
निगरानी होइन उहाँले होइन, जसले समाचार बाहिर ल्यायो, के आधारमा त्यो समाचार आयो? मैले भन्न खोजेको कि आधार के हो त त्यो समाचार निगरानी गर्नुपर्ने आधार के हो, त्यो पनि त भनिदिनु पर्यो नि त।
हो, निगरानी भनिदिया छ,
मिडिया निगरानी भनिदिएको छ, त्यो फ्ल्याट के पुरै पुरै त्यो हो।
के कारणले निगरानी हो त्यो पनि थाहा छैन।
यो आफ्नो आफ्नो मिडिया बिकाउनको लागि तपाईँ हामी जस्तो पाठकलाई भ्रममा राख्नु भएन, भ्रममा राख्नु भएन के। हामीलाई जब तपाईँले एउटा कुरा चाहिँ नि बाहिर चुहाइदिनु भयो भने त्यसको अर्थ पनि खोज्छौँ क्या हामी त,
हो, तर प्रधानमन्त्रीले जवाब त दिनु पर्यो नि त।
त्यत्तिकै भन्दिने निगरानीमा छ भनेर।
उहाँमाथि प्रश्न उठे पछाडि, अब प्रधानमन्त्रीमाथि प्रश्न उठिसके पछाडि प्रधानमन्त्रीले आफ्नै पार्टीका सभापतिदेखि लिएर महामन्त्रीदेखि लिएर अर्थमन्त्रीसम्मलाई या मनिष झासम्मका जिम्मेवार सांसदहरूलाई जसले आलोचना गरिराखेका छन् उनीहरूलाई सुरक्षा निगरानी बढाइयो भनिरहँदा अब सार्वजनिक सञ्चार माध्यममा खबरहरू बाहिरिए पछाडि सञ्चार माध्यमले पुष्टि गर्ने कुरा त एउटा तपाईँले भनिसक्नु नै भयो होइन, उनीहरूले किन बिना आधार लेखे भन्ने प्रसङ्ग एउटा रह्यो।
हजुर हजुर हो हो।
तर प्रधानमन्त्रीमाथि पनि प्रश्न उठिसके पछाडि उहाँ तपाईँ हामी जस्तो सर्वसाधारण त होइन, उहाँले जवाब त दिनु पर्ला नि त, कि त होइन भन्न पर्यो।
एउटा कुरो नि मिन्जी, एउटा कुरो के भने मलाई यो निगरानी भन्ने कुरा अब अहिले सरकारको विरुद्धमा बोलिरहेका व्यक्तिको हकमा यो उनको टिप्पणीको स्रोत के हो भन्न पनि खोज्छन्। अब यो त्यत्तिकै बोलिरहेछ त, कोही व्यक्ति कोही सांसदहरू मेरो विरुद्ध बोलिरहेछ भने त्यसको चाहिँ नि स्रोत को हो भन्ने उनीहरू जान्न चाहिँ नि चाहेका होला नै, किनभने उहाँको पिएमजीको पनि त टिम होला नि त, टिम छ नि त, सल्लाहकारहरूकै टिम छ, धेरै टिम छ, जान्न खोज्नु भयो होला यो व्यक्तिको त्यो अभिव्यक्तिको पछाडि को छ भन्ने पनि, त्यो अर्थमा पनि उहाँहरूले अलिकति जानकारीहरू, नयाँ नयाँ जानकारीहरू लिन खोज्नु भयो होला।
हजुर,
त्यसलाई निगरानीको रूपमा भन्ने हो भने त्यो जसले न्युज छाप्यो त्यही समाचार बनाउनेलाई थाहा होला होइन, तपाईँ हामीलाई कतिको चाहिँ नि हामी बुझ्छौँ र होइन, उहाँहरूलाई नै थाहा होला। तर एउटा कुरो के छ भन्दाखेरि प्रधानमन्त्रीज्यूले मिडिया मार्फत आफ्ना भनाइहरू राख्नुभन्दा पहिले रवि लामिछानेजी पार्टी सभापतिसँग गम्भीर कुराकानी गर्नुपर्छ र पार्टी सभापतिजीले पनि तपाईँ हाम्रो सरकार हाम्रो हो, 50 लाखभन्दा बढी जनताले हामीलाई विश्वास गरेका छन्।
गर्नुपर्छ। जनताले विश्वास गरेका छन्, भोट नहाल्ने जनताको पनि विश्वास छ, अब त केही गर्छ कि भन्ने
हिजो 50 लाख भोट पाउने आज 10 लाखमा सीमित छन् भनेपछि यो जनताको विश्वास हो है, यो हामीलाई बाँकी राख्दैनन्। फेरि फागुन 21 गते जसरी 50 लाखभन्दा बढी जनमत बोकेर हिँडेका पार्टीलाई कुन हैसियतमा राखिदिए जनताले, हाम्रो पनि हैसियत त्यही हुन्छ है।
भनेर सचेत गराउनुपर्छ।
सचेत गराउनुपर्छ, नलेख्नुहोस्, बरु केही छ तपाईँलाई गुनासो, हामी हुन्छ काम गर्ने सिलसिलामा किन हुन्न, परिवारभित्र त वाद विवाद हुन्छ, हुन्न र
हो हो, भाँडा त टक्रिन्छन् नि एउटै परिवारभित्र
कस्तो कुरा गर्नु हो त। तपाईँ बाबुआमासँग रुष्ट हुनु भने दुई चार दिन घर छोडेर हिँड्नुहुन्छ, मामा घर जानु होला, हजुर के अरे दाजुभाइ कहाँ जानु होला, आफन्त कहाँ जानु होला, काका काकी कहाँ जानु होला, मतभेद त हुन्छ नि त, तर पछि त फेरि सल्टिहाल्छ।
हो त।
भनेपछि उहाँहरू दुईजना बसेर तपाईँ नलेख्नुहोस्, बरु भन्नुहोस् तपाईँलाई प्रब्लम कहाँ छ, गाँठो म फुकाइदिन्छु, पार्टी सभापति म हो, अनुशासनमा राख्ने काम पनि पार्टीको हो, हामी राख्छौँ भनेर उहाँहरूको बिचमा राम्रो एउटा हेल्दी सहकार्य हुनुपर्छ।
सहकार्य, स्वस्थ के अरे वार्ता।
वार्ता। अब हेर्नुहोस् है, अब भित्र के छ उहाँहरूको रिलेसन अब म त बुझ्दिनँ, तपाईँले कति बुझ्नुहुन्छ।
सार्वजनिक मञ्चमा त उहाँ निकै उत्साहजनक तरिकाले प्रस्तुत हुनुहुन्छ होइन, यो दोस्ती त कहिल्यै टुट्दैन कि भने जस्तो।
हो हो, नर्मल उहाँको उपस्थिति उहाँ
जस्तो चितवन महाधिवेशनलाई हामीले हेऱ्यौँ भने त्यहाँ उहाँहरूको दुवैजनाको उपस्थिति, उहाँहरू दुवैजनाको हाउभाउ होइन, उहाँहरू दुवैजनाको प्रतिबद्धता यति गजबको थियो कि मानौ
हजुर। अस्ति सांसदकै हेर्नु न, संसद भवनकै हेर्नु न, एउटा कुरो हेर्नुहोस् है, एउटा कुरो आजको दिनमा पुराना पुराना पार्टीहरू जुन छन् नि, अहिले कुनै व्यक्तिलाई पद, कुनै व्यक्तिको पद व्यवस्थापन गर्न नसकेको कारणले गर्दा यो किचलो छ नि, हो कि होइन?
हो संसदको हेरौँ
थाहा छ नि होइन?
हो
राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् त, महाधिवेशनमै केन्द्रीय सदस्यहरूको विभिन्न प्रतिनिधिहरूको टुङ्गो लाउनु पर्ने होइन, त्यही टुङ्गो लाएर अनि बल्ल आउनुपर्ने हो नि त, शपथ ग्रहण अनि बल्ल हुनुपर्ने होला नि त।
हो अहिलेसम्म छैन।
अहिलेसम्म पनि तपाईँको टुङ्गो लागेको छैन।
सार्वजनिक मञ्चमा चाहिँ निकै उत्साहजनक तरिकाले प्रस्तुत हुने होइन, मिलेका छौँ भन्ने जस्तो देखाउने, अरूलाई चाहिँ त्यो चितवन महाधिवेशनको उहाँहरू दुईजनाको उपस्थिति या संसद भवन जाँदाको त्यो उपस्थिति हेर्दा त उहाँहरू बिच त कुनै तिक्तता छैन भन्ने देखिन्छ होइन।
हो हो हो, छैन छैन, छैन, त्यस्तो देखिन्छ,
यो मिलन त कम्तीमा यो चाहिँ टुट्दैन भने जस्तो देखिन्छ। तर अहिलेका पछिल्ला घटनाक्रमहरूले त उहाँहरूको देखाउने दाँत र चबाउने दाँत त फरक फरक रहेछन् भन्ने कुरा त देखायो।
देखिन्छ हो, एकदम हो। त्यसले गर्दा अहिलेसम्म भन्नुहोस् न, दुई पक्षको बिचमा त्यहाँ मतभेद नहुँदो हो त, यो त पार्टीको व्यक्ति व्यवस्थापनको मुद्दा त टुङ्गिसक्थ्यो होला नि। हेर्नुहोस् आजको पनि अब कहिले टुङ्गिने हो थाहा नै छैन। पुरानो दलमा भएकै त्यही हो नि, व्यक्तिको चाहिँ नि ठाउँ व्यवस्थापन गर्ने सवालमा आज यो विग्रह चाहिँ नि आउँदैछ। हेर्नुहोस्, त्यसले गर्दा तपाईँ पनि नलेख्नुहोस्, हेर्नुहोस् तपाईँको प्रब्लम के छ मलाई भन्नुहोस्, म पार्टी सभापति हो, हामी मिलेर चाहिँ सरकार चलाउनुपर्छ भन्ने एउटा राम्रो हेल्दी एटमोस्फियरमा उहाँहरू पक्कै पनि जानुपर्छ।
किनकि उहाँहरू फुट्नु भयो भने, उहाँहरू बिच असमझदारी बढ्दै गयो भने, उहाँहरू बिचको सम्बन्ध को दूरी बढ्दै गयो भने त्यसले नेपाली जनतालाई थप समस्यामा पार्छ,
50 लाख जनता अब कता जाने, अब कता जाने, कुठाराघात हुन्छ, अन्याय हुन्छ।
माथि कुठाराघात हुन्छ।
हेर्नुहोस् है, जनता चुप लाग्छन्?
किनकि यो रासोपालाई त जनताले पुरानाको विकल्पका रूपमा चुन्या हो होइन।
हो, करेक्ट करेक्ट,
पुरानाको निरन्तरको त्यो 35 वर्षको अराजकता जुन थियो, पालै पालो एउटै व्यक्ति सरकारमा बस्ने, एउटै अनुहार होइन, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादी, पटक पटक उहाँहरू नै सरकारमा, एउटै अनुहार प्रधानमन्त्री, ओली देउबा प्रचण्ड बाहेकको प्रधानमन्त्री देख्नै नपाइने परिस्थिति भयो।
हो हो, 4-5 चोटि अझै 6 चोटि हुनेवाला थियो, त्यति थियो, त्यति थियो, एउटै अनुहार
अर्कोतिर उमेरका हिसाबले पनि एउटै उमेर
होला नि त सिटिङ मन्त्रीज्यूको, मेरोमा त एउटा मात्रै छ, उहाँकोमा त 27 जना छ सल्लाहकार।
हो हो
ल हेर्नुहोस् त, यो के हो?
हेर्नुहोस्,
यो भित्र साँच्चीकै धेरै धेरै अगाडि बढिसकेको उहाँहरूको मतभेद त्यस्तो देखिन्छ त।
दूरी त बढ्दै गएको छ, मतभेद त बढ्दै गएको छ।
अब हो त, अभिव्यक्तिले नै थाहा पाइन्छ त।
हो हो,
सांसदज्यूहरू त्यस्तै बोली बोल्ने, प्रधानमन्त्री त्यस्तै बोली बोल्ने।
तपाईँ जसको कुरा गर्दै हुनुहुन्छ डिआई साहब, अर्थमन्त्रीले त उहाँले त के अरे रवि लामिछानेसँग झन्डै 24 घन्टा वार्ता गरेर रविलाई त फिर्ता बोलाउनै खोज्यो भने त्यो कुरा त सार्वजनिक भइसक्यो नि।
हजुर,
त्यसकारण के अरे बालेनलाई फिर्ता बोलाउने तयारी पनि गर्नुभयो नि उहाँहरूले त, रविले नमानेका कारण पो रोकिएको भन्छन्।
रविलाई कि बालेनजीलाई? बालेनजीलाई हो हो हो, होइन। अहिले हेर्नुहोस्, मलाई जसले जेसुकै भनौँ, रविजीको मलाई भूमिका आजको दिनसम्म ठिकै लाग्छ। अब उहाँले यो हस्तक्षेप चाहिँ गर्नै पर्छ। हेर्नुहोस्,
तर पार्टीभित्र अरू चाहिँ रवि बालेनलाई भेडाएर चाहिँ त्यसको लाभ लिन पछि परिराखेका त छैनन् भन्ने देखिन्छ नि होइन, स्पष्ट रूपमा केही पात्रहरू
एकदम त्यसमा चाहिँ नि त्यो शङ्का गर्ने आधारहरू छन्, शङ्का गर्ने आधारहरू छन्। तपाईँको पुराना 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 शक्ति केन्द्रहरू, यही त भन्दिनँ म होइन, हो, पुराना पुराना शक्ति केन्द्रहरूबाट पनि प्रयोग चाहिँ नि हुन सक्छ, नहुनु होला।
दुईटालाई लडाएर त्यसको लाभ आफूले।
हेर्नु, बडा दुर्भाग्य हुन्छ। तपाईँहरूलाई हिजो 50 लाखभन्दा बढी मत ल्याउनेलाई तपाईँहरूले आज 5, 7, 10 लाखमा सीमित गरिदिनु भएको छ। भोलि यही जनता होइन, भोलि आफ्नो आकार परिवर्तन गर्न थाल्यो भने तपाईँहरूको पोजिसन चाहिँ नि कहाँ हुन्छ? बडा सोचनीय छ, हेर्नुहोस्, गम्भीर छ यो कुरा।
डिआई साहब, अब राष्ट्रिय सभाको बैठकमा गृहमन्त्रीको अस्तिको उहाँले जवाब दिने क्रममा निर्मला पन्त बलात्कारपछि हत्या प्रकरण जुन लामो समय बित्यो, सम्भवतः उहाँले न्याय दिन्छु पनि भनेर प्रतिबद्धता पनि गर्नुभएको थियो सुदन गुरुङले पहिलोपटक गृहमन्त्री बन्दा।
हजुर, हजुर हजुर
हामी त्यसमा सूक्ष्म अनुसन्धान गरिरहेका छौँ, त अस्ति पनि भन्नुभयो। तर उहाँले जुन राष्ट्रिय सभा सांसदले सोधेको प्रश्नको जवाब दिने क्रममा जुन गैर जिम्मेवारी पनि देखाउनु भयो, यसलाई कसरी लिन सकिन्छ?
मिन्जी त्यो हो त्यो होइन, हो तपाईँलाई म सोध्छु है, उल्टै त्यो राष्ट्रिय सभाको सदस्य जसले प्रश्न राख्नुभयो नि उहाँ कुन पार्टीको?
उहाँले सोधेको प्रश्न फेरि जायज छ उहाँलाई, तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो भने चाहिँ ठिक छ। समथिङ उहाँ काङ्ग्रेसबाट होस् लाग्छ, काङ्ग्रेस या एमाले
काङ्ग्रेस। ल ठिक छ, ल ठिक छ। सार्वभौम संसदमा कुनै घटना विशेषलाई लिएर त्यो पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वको विषय, महत्त्व देखाएको विषय निर्मला प्रकरणमा सार्वभौम संसदमा जनप्रतिनिधिले चाहिँ सोधेको जवाब गृहमन्त्रीज्यूले दिनुपर्छ।
दिनुपर्छ, दुई मत छैन।
त्यसमा दुई मतै छैन, सार्वभौम संसदको मर्यादा कायम राख्नुपर्छ। तर कुरो के आयो भन्दा मेरो यो व्यक्तिगत हो फेरि, हिजो तपाईँहरूकै सरकार पटक पटक बन्ने, तपाईँहरूकै गृहमन्त्री पटक पटक बन्ने, तपाईँहरूको सरकारले अनुसन्धानमा फिटिक्क अलिकति पनि प्रगति नगर्ने, 4 महिनाको बिचमा त्यसको रिजल्ट तपाईँकै पोल्टोमा मैले हालिदिनु पर्ने भन्ने कुरो जसरी उहाँले व्यक्त गर्नुभयो, व्यक्तिगत रूपमा मलाई चाहिँ ठिक लाग्यो, ठिक लाग्यो।
गर्नुभयो, त्यो प्रश्न पनि जायज छ फेरि। यत्रो वर्ष 5-5 6-6 वर्षसम्म चाहिँ उहाँहरू के हेरेर
हो हो, नयाँले त्यो प्रश्न राखेको भए ठिक हुन्थ्यो, एकदम ठिक हुन्थ्यो।
त्यो ठिक हुन्थ्यो बरु।
तपाईँकै पार्टीको 4 चोटि 5 चोटि, अर्को पार्टीको 4 चोटि 5 व्यक्ति त गृहमन्त्री हुनुभएको छ। त्यही निर्मला नानीको खै वार्ड त्यही हो कि होइन मलाई थाहा छैन। हिजो एकजना मिडिया कम्पनी वार्ड पनि त्यही हो भन्नुहुन्थ्यो, रमेश लेखकजीको के वार्ड पनि त्यही हो रे हो, थाहा छैन मलाई है।
हो होइन, निर्वाचन क्षेत्र
एउटै वार्डको चाहिँ नि गृहमन्त्री निर्वाचन क्षेत्र, एउटै निर्वाचन क्षेत्रको चाहिँ नि त्यो नानी र उहाँ खोइ त गृहमन्त्री त बस्नुभयो त 11-12 महिना भनेर प्रश्न उठाउने ठाउँ पाएको छन्। त्यो हिसाबले त्यो टिप्पणीलाई म सुदन गुरुङजीको गृहमन्त्रीको मलाई त चित्त बुझ्या हो, तर सार्वभौम सांसदमा के अरे संसदमा टेकेर जवाब दिन्न भन्ने त्यो चाहिँ नि त्यो ठिक हुँदैन होइन।
जवाब दिन्न भन्ने कुरा अलि अशोभनीय सुनियो होइन, तर उहाँले माफी पनि माग्नु भयो नि,
त्यही त उहाँको चाहिँ नि मलाई के लाग्छ भने सरलता र महानतै त्यही छ कि भित्र केही त्यस्तो पाप छ जस्तो मलाई लाग्दैन उहाँको के पनि त्यस्तो है, एकदम सरल
पाप छैन। तर शङ्का गर्नेहरूले त उहाँमाथि यो देशै खत्तम पार्ने आरोप लगाउँछन् होइन, देशै बेचिदिन्छन् क्या सुदन गुरुङले त।
होइन। हेरौँ न, देश त तपाईँ चाहिँ मिन्जीको र मेरो पनि होइन देश।
हो त,
त्यो अवस्था आयो भने तपाईँ र म घरमै चुप लागेर बस्छौँ होला।
हो त नि, त्यसका विरुद्ध त प्रतिवाद हुन्छ नि होइन।
हो हेर्नु न, एमसिसी आउँदा ओहो पहाडै खस्यो त्यो बेलामा गगनजीले।
तर भनेको जस्तो मैले जोड्न खोजेँ डिआई साहब, जस्तो सुदन गुरुङ त हेडसरै हुन्, अझ बालेनका पनि हेडसर हुन् होइन, उनी कसैबाट परिचालित छन्, यो देशै राख्दैनन् यिनलाई चलाउन दिने भन्ने त भन्ने भाष्यहरू त छन् नि त होइन प्रशस्त बजारमा।
हजुर छन् यहाँ त दुई चारजना जानकारको कुरा सुन्ने हो भने त ओहो अहिले नै हाम्रो गृहमन्त्रीज्यू त लाई निर्देशन त बाहिरबाटै उहाँले लिएर काम गरिराख्नु भएको छ जस्तो लाग्छ।
देश अहिले सकिहाल्छ कि।
केही जानकारहरू छन् नि, आफूलाई विज्ञ भन्ने महानुभावहरू हुनुहुन्छ नि, विश्लेषकहरू हुनुहुन्छ नि, उहाँहरूको कुरा अनुसार त अहिले नै फन्ड पनि बाहिरबाट आइरहेछ, के होला अब त्यो त के त त्यसको स्रोत पनि देखाइदिएको भए राम्रो हुन्थ्यो कि।
स्वघोषित राजनीतिक विश्लेषक। ओके ओके डिआई साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।